विक्रम सम्वत 2072 वैशाख 12 गतेका दिन गएको भूकम्पले देशभर 9000 जनाको अकालमै मृत्यु भएको थियो। 22,309 जना घाइते भएका थिए भने काठमाडौँ तहस नहस भयो। तर काठमाडौँ भित्रै रहेको पशुपतिनाथको मन्दिरमा केही भएको थिएन। पशुपतिनाथको मन्दिरभित्र धेरै रहस्यहरू लुकेका छन्। त्यो रहस्य तपाईलाई थाहा नहुन सक्ला। यो मन्दिर काठमाडौँ स्थित बागमती नदीको किनारामा रहेको छ। यो यस्तो भव्य मन्दिर हो जहाँ एकसाथ करिब 100वटा शिवलिङ्गको दर्शन गर्न सकिन्छ र प्रत्येक मन्दिर र शिवलिङ्गको आ-आफ्नै कथा छन्। यो मन्दिर 240 हेक्टर जग्गामा फैलिएको छ। यो मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रमा पर्दछ। यो मन्दिरमा अति प्राचीन पूजास्थल, मठ मन्दिर र मूर्तिहरू तथा प्राचीन अभिलेखहरूको अवस्थित हुनाले पशुपतिनाथको क्षेत्र खुला सङ्ग्रहालय जस्तो देखिन्छ। पौराणिक कथा अनुसार पशुपतिनाथको मन्दिरमा रहेको शिवलिङ्ग स्वयम्भू हो। स्वयम्भू भन्नाले आफै उत्पत्ति भएको बुझिन्छ। नेपाल महात्म्यमा लेखिएको एउटा कथा अनुसार प्राचीन कालमा काठमाडौँ उपत्यकामा घना जङ्गल थियो। वरिपरि रहेका डाँडाका केही भागमा मात्र मानिसहरूको बसोबास हुने गर्थ्यो। त्यहाँ एक सिंगे, तीन आँखा र पुष्ट अङ्ग भएका यति सुन्दर मृग रूपी शिव र मृगिनी रूपी पार्वतीलाई मृगको बथानमा सबैले अचम्मसँग देखे। त्यसपछि सबै देवताहरू खुसी भए। अनेक स्तोत्रले स्तुति गर्न लागे। हे तपोधन जैमिनी, तैपनि शिवले मृगरूपलाई त्याग्नु भएन। तब इन्द्र, विष्णु र ब्रह्माले सल्लाह गरे कि हामी यो मृगको सिङमा समातेर यसलाई नियन्त्रणमा लिउँ। यस्तो विचार गरी ब्रह्मा, विष्णु र इन्द्रले बलपूर्वक मृगरूपी शिवको सिङ हातले समाते। सिङ समातेपछि मृगरूपी शिव तुरन्त बुर्लुक्क उफ्रियो र समातेको सिङ चार टुक्रा हुन पुग्यो। महारुद्र भने अलप भई नदी तरेर पारी गई सुन्दर बागमती नदीको किनारामा पशुपतिका नामले रहनुभयो। त्यसपछि ब्रह्मा आदिले हात जोडेर भगवान रुद्रलाई यसो भन्न लागे, हे महारुद्र, काशी वा मनोहर कैलाशमा हिँड्नुहोस्। हजुर नभएर यो सारा जगत शून्य र चराचर सबै खल्लो भइरहेको छ। यो कुरा सुनेर भगवान शिवले देवताहरूलाई भन्नुभयो, म यो रमणीय वनमा नै बस्छु, अन्त कतै जान्न। म सलेशमान्तक वनमा पशुरूप लिएर बसेको छु। त्यसैले यो लोकमा मेरो नाम पशुपति हुनेछ। जो देवता वा मानिस पृथ्वीमा मेरो अर्थात् पशुपतिको दर्शन गर्दछन् तिनको मेरो कृपाले पशु जुनीमा जन्म हुने छैन। र अहिले त्यो ठाउँलाई सबैभन्दा आकर्षणको केन्द्र र मुख्य लिङ्गको रूपमा चिनिन्छ। भगवान शिवलाई प्राय लिङ्ग रूपमा देखाइन्छ। हुन त लिङ्ग बाहेक मानव स्वरूप पनि देखाइन्छ। तापनि शिवलिङ्गको महत्त्व हिन्दू धर्ममा अधिक छ। शिवलिङ्ग आफै शिव र शक्ति देवी पार्वतीको संयुक्त रूप हो। शिवलिङ्गमा भनिए पनि त्यसमा योनि पनि देखाइएको हुन्छ। यथार्थ शिवलिङ्गमा भनेको शिव शक्तिको समागम रूप हो। यो शिवलिङ्गको चारवटा रूप छ। सबैको आआफ्नै रूप र काम छ। तर पुरानो तान्त्रिक ग्रन्थ अनुसार यो शिवलिङ्गका 5 रूप पनि छ। 5 लिङ्ग तन्त्रसँग जोडिएको छ। पूर्वतर्फ तत्पुरुष ज्ञान, पश्चिमतर्फ सदोधन सम्पत्ति, उत्तरतर्फ वामन दम्पति, दक्षिणतर्फ अघोर शत्रुनाश, आकाशतर्फ ईशान। ईशान वेद शास्त्र आदि विद्या तथा 64 कलाको नियम हुन्। उनलाई सबै प्राणीका अधिपति, वेदको प्रमुख र हिरण्यगर्भको स्वामी मानिन्छ। ईशान मुखको साधनाले जीव र देवता सबैलाई नियन्त्रण गर्न सकिन्छ।